स्वागत छ लिनक्स नेपालीमा। आजबाट चाहिँ हामी अब लिनक्सको कमान्ड लाइन हेर्छौँ हैन। त्यसको लागि चाहिँ सबभन्दा पहिला टर्मिनल ओपन गर्नुपर्ने हुन्छ। सो माउसको राइट साइड क्लिक गर्नुहोस् र ओपन the terminal यहाँबाट पनि गर्न मिल्छ। सो यसरी ओपन हुन्छ। र अर्को भनेको चाहिँ यहाँनिर यो जोडिनको आइकन छ, यहाँ क्लिक गरेर चाहिँ यहाँ टाइप गर्दा पनि हुन्छ। TER यतिकै टाइप गर्दा यहाँ देखाइसक्यो, यसरी हुन्छ। यसलाई पनि ओपन गर्नुहुन्छ र अथवा यहाँ तल राइट साइडै फेरि क्लिक गरेर पिन टु ड्यास गर्नु भने चाहिँ यहाँनिर आएर पिन भएर बस्छ है, यसरी आउँछ। र अर्को भनेको चाहिँ एउटा सर्टकट छ, कन्ट्रोल अल्ट टी थिच्नु हो भने चाहिँ यसरी ओपन हुन्छ। र मैले केही कुरा यहाँनिर किबोर्डमा टाइप गरेँ भने चाहिँ यहाँ देखिन्छ है त। सो यस्तो छ, म यसलाई यो साइड ओपन गर्दै र यसलाई यो साइड ओपन गर्दै। सो हाम्रो यो चाहिँ भनेको टर्मिनल भयो होइन। सो यो भनेको चाहिँ अहिले हेर्नुहुन्छ भने चाहिँ ब्यास स्क्रिप्टमा रन भइरहेको छ होइन। सर हेर्दाखेरि यो दुइटै एउटै हो है, अहिले फरक पर्दैन। र यत्तिको अलिकति म यसलाई जुम गर्दै कन्ट्रोल प्लस थिच्नु हो भने चाहिँ जुम हुन्छ, यहाँ पनि देखिआयो हुन्छ है माउसको चिन्ह हेर्नु हो भने। सो यहाँनिर हेर्नुहुन्छ लिनक्स नेपाली भनेर भनिरहेको छ। यो भनेको चाहिँ हाम्रो कम्प्युटरको युजर नेम हो भने यो चाहिँ एट the rate भन्दा यताको चाहिँ होस्ट नेम हो होइन। भने यो चाहिँ भनेको एउटा सिम्बल होम डाइरेक्टरी भन्ने बुझाउँछ र यो डलरको साइन छ, यो चाहिँ भनेको युजर भन्ने, अहिले युजरमा हामी लगइन छौँ भनेर बुझाउँछ है त। यसले यसरी बुझाउँछ। म यसलाई पनि अलिकति जुम गरिदिन्छु। सो यस्तो छ है। अब मैले चाहिँ यहाँनिर अब यो अहिले भनेको एउटा ECHO eco dollar sign होइन, SHELL sale गरेँ भने अब यहाँनिर बिन ब्यास भनेर दिइरहेको छ कि यसले चाहिँ मेरो डिफल्ट सेल कुन हो भनेर देखाउँछ सिस्टमको। म चाहिँ यहाँनिर भनेको SH भनेर भनिरहेको छु, सेल कमान्डमा रन हुन्छ है त। यहाँ अहिले पछि बुझाउँदै जान्छु म यसको बारेमा। सो अहिले पनि क्लियर गरिदिएँ र ओके, यो टर्मिनलमा के लेखेपछि चाहिँ क्लियर गर्नलाई चाहिँ क्लियर भन्ने कमान्ड आउँछ, CLEAR clear भन्ने आउँछ। ओके, यो थिच्दा हुन्छ तपाईँहरूले है त। मैले चाहिँ अब यो दुईवटा टर्मिनल किन लिएँ भन्नुहुन्छ भने चाहिँ एउटा चाहिँ हाम्रो ब्यास स्क्रिप्ट आउँछ होइन, ब्यास सेल भनेर आउँछ। सो अर्को चाहिँ भनेको नर्मल सेल भनेर आउँछ होइन। र यसको बारेमा चाहिँ हल्का ब्रिफ हेर्नुहुन्छ भने चाहिँ यो भनेको चाहिँ सबैभन्दा पहिला फर्स्ट युनिक्स सेल भनेर भनिरहेको छ होइन। सबैभन्दा सुरुमा चाहिँ लिनक्सको सेल भनेर चाहिँ यसलाई बुझाउँछ भने ब्यास भनेको चाहिँ पछि आएको होइन, ब्रोन अगेन सेल भनेर भन्छ। सो यो भनेको चाहिँ यो सेलको चाहिँ अझै एडभान्स भर्जन भनेर भन्दा हुन्छ होइन तपाईँहरूले। र योभन्दा पनि अझै राम्रो खालको चाहिँ अहिले GSS sale आइरहेको छ होइन। यो भनेको चाहिँ अलिकति पछि आएको भने सबैभन्दा पहिला भनेको चाहिँ SS हो होइन। र हाम्रो लेफ्ट साइडमा हेर्नुहुन्छ भने चाहिँ यो फर्स्ट सेल रन भइरहेको छ र राइट साइडमा हेर्नुहुन्छ भने चाहिँ यो पछि जुन एडभान्स भर्जनको यो ब्यास सेल भनेर आइरहेको छ होइन। अनि गएर यो अरू अरू पनि छन्, यिनीहरू भनेको सी सेल भनिरहेको छ। यो भनेको चाहिँ सी कमान्डलाई रन गर्नलाई होइन, अलिकति राम्रो खालको छ। अरू अरू पनि छन्, विभिन्न छन्, यसको बारे हामी अहिले जान्दैनौँ। सो यसरी छ। र यो दुइटामा चाहिँ फरक के हुन्छ भनेर चाहिँ अझै कमान्ड लाइनलाई बुझ्न अझै सजिलो हुन्छ है। सो त्यही भएर मैले चाहिँ दुइटा साइड साइड बाई साइड देखाउन खोजिरहेको छु। सो अहिले यति नै राखौँ र मैले यसलाई क्लोज गरिदिएँ अहिले। र यतापट्टिको भनेको चाहिँ हाम्रो यो भनेको SS भयो भने यो चाहिँ भनेको BASS bash भयो होइन। सो यस्तो छ। र यी एक आपसमा स्विच गर्नलाई चाहिँ अल ट्याब गर्नु भने चाहिँ यसरी हुन्छ। सो ओके, यस्तो छ होइन। र ब्यासमा जति पनि फिचर छ नि जुन त्यो कुरा चाहिँ यो सेलले दिँदैन है। अब जस्तै मानौँ अब ब्यासमा भनेको चाहिँ एउटा यो कलर हाइलाइट गर्ने छ होइन। जस्तै मेरो युजर नेमलाई यहाँ हाइलाइट गरिदिइरहेको छ होइन। सो लिनक्स नेपाली भनेर यो युजर नेम, त्यसपछि गएर यहाँ होस्ट नेम होइन, अनि यो डाइरेक्टरी भनेर यसरी दिइरहेको छ। यो कुरा भनेपछि सेलले चाहिँ यो कुरा दिँदैन क्या। र यसको लागि चाहिँ हामीले हेर्नलाई चाहिँ अब म को हो भनेर हेर्नु पऱ्यो भने WHO who am I गर्नु हो भने चाहिँ बल्ल तपाईँको युजर नेम चाहिँ यहाँ देखायो क्या यसले होइन। यही कुरा चाहिँ ब्यासले यहाँ सिधै दिइरहेको छ भने सेलले चाहिँ दिँदैन है। त्यही भएर who am I भनेर गर्दाखेरि चाहिँ आफ्नो युजर नेम देखाइदिन्छ होइन। यही कुरा यहाँनिर ब्यासमा गर्नु पर्दाखेरि चाहिँ WHOAMI गर्दा पनि सेम आउटपुट दिन्छ है त। सो यसरी दिन्छ होइन। र अर्को भनेको तपाईँहरूले होस्ट नेम हेर्नु पऱ्यो भनेपछि HOST host NAME name, host name गर्नु हो भने चाहिँ तपाईँको होस्ट नेम यहाँनिर दियो होइन। सेम कुरा यहाँनिर चाहिँ युजर नेम पछि एट the rate दिएर चाहिँ यहाँनिर होस्ट नेम दिइराखेको छ होइन। र ब्यासमा पनि अझै के लेख्नु, सेम लेख्न सक्नुहुन्छ, HOST ME name गर्नु हो भने चाहिँ तपाईँको सेम यही कुरा आयो होइन। र यसरी भिन्नता छ क्या सेल र ब्यास सेलमा होइन। र अर्को मुख्य सबैभन्दा मुख्य भिन्नता भनेको चाहिँ के छ भने अटो कम्प्लिट भन्ने हुन्छ क्या। जस्तै अब मैले यहाँनिर यो होस्ट HOST र यहाँनिर हेर्नुहुन्छ भने पनि अब यहाँ अक्षरमा हेर्नुहोस् है त। सो मैले यति लेखेर ट्याब थिचिदिएँ भने चाहिँ होइन, यहाँनिर अप्सन दियो क्या यसरी होइन, विभिन्न होस्ट पछिको के के कुराहरू छन् भनेर यहाँनिर यसरी अप्सन दिन्छ क्या ब्यासमा भने। र यही कुरा यहाँनिर HOST लेखेर ट्याब थिचिदियो भने चाहिँ यसले ट्याब मात्रै लियो क्या, जुन स्पेस लिन्छ नि ट्याब पछिको। सो ओके, एस यहाँ हेर्नुहुन्छ भने यहाँ एकछिन है त, अब मैले ट्याब थिचिदिएँ भने यो ट्याब मात्रै लिन्छ भने यही कुरालाई चाहिँ यहाँ सजेसन गरिदिइराखेको हुन्छ क्या ब्यासले चाहिँ। सो सबैभन्दा मुख्य भिन्नता चाहिँ यही छ है सेल र ब्यासमा चाहिँ होइन। र यो चाहिँ कहाँ युज हुन्छ भने एन्ड्रोइडको तपाईँहरूले एडिबी युज गर्नु भएको छ भने त्यहाँनिर चाहिँ भनेको सेलै युज गरिरहेको हुन्छ अहिलेसम्म चाहिँ होइन। अनि गएर अब ठुल्ठुलो सर्भरहरूमा पनि कुनै ठाउँमा अब सेल स्क्रिप्ट नै युज हुन्छ। सो ब्यास भनेको चाहिँ सबै ठाउँमा युज नहुन सक्छ, त्यही भएर चाहिँ भिन्नता छुट्याउनलाई चाहिँ एकदम सजिलो हुन्छ भनेर मैले यो यसरी एक आपसमा कम्पेयर गरेर देखाइरहेको छु होइन। र यसलाई क्लियर गर्नु पर्दाखेरि CLEAR clear गर्नु भने चाहिँ हुन्छ है। र तपाईँले CLE लेखेर चाहिँ ट्याब थिच्नु भने अटो कम्प्लिट भयो होइन। यहाँ पनि यहाँनिर चाहिँ हुँदैन, CLE लेखेर चाहिँ लेख्नु भने हुँदैन, तपाईँले चाहिँ पुरै लेख्नुपर्छ क्या, CLEAR भनेर लेख्नुपर्छ है। सो यस्तो छ। र यिनीहरूकोमा डिफ्रेन्ट भनेको चाहिँ यही कुरा छ। र अब सबैभन्दा पहिला त म को हुँ भनेर हेर्नु पऱ्यो भने WHO who am I गर्दाखेरि आफ्नो युजर नेम दिइहाल्छ होइन। यसमा पनि WHOMI गर्दाखेरि युजर नेम दियो। र त्यसपछि भनेको चाहिँ अहिले हामी कहाँ छौँ भनेर चाहिँ अब यसमा त यहाँ देखाइरहेको छ यो चित्र के भन्छ यहाँ सिम्बोलिक हरेक कुराहरू दिइरहेको छ। त्यही पनि हेर्नु पर्दाखेरि चाहिँ PWD भनेर भन्दाखेरि चाहिँ लिनक्समा चाहिँ डाइरेक्टरी भन्ने आउँछ, अब फोल्डर पाथहरू म्यानेज भएर बसेको हुन्छ। सो यो चाहिँ यो हेरार्की फर्मेटमा स्ट्रक्चर बनाएको हुन्छ। त्यसै अनुरूपमा चाहिँ अहिले हामी होम डाइरेक्टरी रुटको पनि होम रुट भन्दा पनि होम डाइरेक्टरीभित्र चाहिँ लिनक्स नेपाली युजरभित्र चाहिँ डेस्कटपमा छौँ भनेर देखाइरहेको छ भने यहाँ पनि गएर हेर्नुहुन्छ भने चाहिँ PWD गर्नुभयो भने चाहिँ सो हामी चाहिँ होमभित्र लिनक्स नेपाली भन्ने फोल्डरभित्र छौँ होइन। सो यो युजरभित्र चाहिँ छौँ भनेर यसरी देखाइदिरहेको छ है। र त्यसपछि भनेको अब जस्तै हामी अहिले यहाँ एक डाइरेक्टरीभित्र छौँ भन्नाले चाहिँ अब लिनक्स नेपालीभित्र पनि फोल्डरहरू छ नि त, सो त्यो भएर चाहिँ भित्र छौँ होइन। त्यसको लागि चाहिँ अब भित्र अब जस्तै यो डेस्कटप भन्ने फोल्डरभित्र जानु पर्दाखेरि चाहिँ CD गरेर चाहिँ यहाँ DESKTOP top गरेपछि अब हामी PWD गर्नु हो भने सो डेस्कटप भनेर आयो होइन। र अब यो डेस्कटप चाहिँ छ कि छैन भनेर चाहिँ हेर्नु त पऱ्यो नि हामीलाई होइन। त्यतिकै त डेस्कटप भनेर त थाहा भएन नि त। र यो हेर्नलाई चाहिँ भनेको अर्को आउँछ LS command, जसले चाहिँ यहाँनिर के के छ भनेर चाहिँ लिस्ट देखाइदिन्छ है त। यहाँ अहिले त छैन र हामी डेस्कटपभित्र चाहिँ केही पनि छैन भनेर देखाएन, किनभने यहाँ PWD गर्नु हो भने चाहिँ अहिले हामी डेस्कटपभित्र छौँ। फेरि पनि मैले PWD गरेँ भने डेस्कटपभित्र छु, LS गरेँ भने केही पनि देखाएन होइन। CD गरेर चाहिँ डट गर्नुभयो र इन्टर थिचिदिनु भयो भने चाहिँ हामी अहिले फेरि गर्नु भने PWD गर्नु हो भने चाहिँ लिनक्स नेपाली भन्ने फोल्डरमा आयौँ होइन हामी। र अहिले यहाँ पनि हामी CD गरेर चाहिँ डट गरिदियौँ भने लिनक्स नेपाली भन्ने अब यहाँ PWD गरौँ। सो हामी चाहिँ एकै ठाउँमा छौँ है दुवैतिर। र अब यहाँनिर भएको के के कुराहरू छन् भनेर हेर्नलाई चाहिँ अर्को भनेको LS भन्ने कमान्ड आउँछ है त। सो इन्टर थिचिदिनु हो भने चाहिँ यसरी LS कमान्डले दिन्छ होइन। र सेम कुरा यहाँनिर LS गर्नु हो भने चाहिँ यहाँ के फरक पाउनुहुन्छ हेर्नुहोस् है त ल। र यहाँनिर भनेको चाहिँ LS गर्नु हो भने चाहिँ यस्तो फर्मेटमा दियो होइन। यहाँनिर भनेको चाहिँ यो फोल्डरहरूलाई चाहिँ कलर वाइज गरेर राख्दैछ कि यसले। सो यो फोल्डरहरूलाई चाहिँ यस्तो कलर वाइज गरेर दिन्छ भने सो सेलले चाहिँ यसरी दिँदैन होइन, यसरी डिफ्रेन्ट हुन्छ होइन एक आपसमा। सो पहिला पहिला भनेको मान्छेहरूलाई चाहिँ एकदम प्रब्लम हुने भनेको चाहिँ सेल स्क्रिप्ट थियो होइन, जसले चाहिँ अब सिधै केही पनि सजेसनहरू दिँदैन थियो अनि हरेक कुराहरूलाई चाहिँ डिफिकल्टी हुन्थ्यो र गाह्रो हुन्थ्यो। र अहिले चाहिँ भनेको एडभान्स भइसक्यो होइन टर्मिनल पनि। त्यही भएर अब टर्मिनलमा बानी परेपछि चाहिँ हामीलाई अब भनौँ न सो माउस चलाउने आवश्यकतै पर्दैन क्या। सो यसरी देखाएको हुन्छ होइन। र मैले यो सिक्न गर्नलाई भनेर चाहिँ एउटा यो सेल भन्ने फोल्डर बनाएको छु। अहिले चाहिँ हामी बेसिक हेर्छौँ, त्यो फोल्डर क्रिएट गर्ने डिलिट गर्ने भनेको चाहिँ अब अर्को भिडियोमा हुन्छ होइन, त्यो भिडियो धेरै लामो लामो हुन्छ भनेर मैले चाहिँ सर्ट सर्ट गर्न आँटेको छु। सो सेल भन्ने फोल्डरमा अब हामी जानुपर्छ है त ल।
सिडी गर्ने होइन। अब यहाँनिर चाहिँ भनेको एसएच लेखेर चाहिँ ट्याब थिच्नु हो भने केही पनि हुँदैन होइन। अब म पनि अहिले सेम कुरामै छु, यहाँ लिनक्स नेपालीभित्र छु, यहाँ पनि लिनक्स नेपालीभित्र छु, एलएस गरेँ, यहाँ पनि एलएस गरेँ होइन। सो सेम एउटै आउटपुट आइरहेको छ दुवैतिर। अब मैले यहाँ सिडी गरेर चाहिँ एस स्पेस दिएर एसएच लेखेर ट्याब थिचेँ भने यहाँ पनि हेर्न सक्नुहुन्छ ट्याबको चिन्ह आइरहेको छ, यहाँ स्पेस लियो होइन। र अब यहाँनिर मैले सिडी गरेर चाहिँ फेरि एसएच लेखेर चाहिँ फेरि ट्याब थिचेँ भने अटो कम्प्लिट भयो क्या। यो हामीले यत्रो पुरा नाम लेखिराख्नै परेन क्या ब्यासमा चाहिँ। सो यो चाहिँ तपाईँहरूको मुख्य ध्यान दिनुहोस् कि यो चाहिँ भनेको सेल स्क्रिप्ट हो, यहाँ चाहिँ डलरको मात्रै साइन छ भने यस्तो सिम्बल दिएको छ भने चाहिँ ब्यास स्क्रिप्ट हो है, यसो छ। र अब यहाँ हामीले भनेको पुरै लेख्नै पर्छ कि एसएचइएलएल सेल गरेर गरिदिएँ होइन। सो यहाँ पनि सेमै कुरा छ र इन्टर गरिदियो भने अहिले हामी यहाँ हेर्नुहोस् है। अब यहाँनिर भनेको चाहिँ यो भनेको चाहिँ एउटा सिम्बल तपाईँहरूको कहाँ हुन्छ भने 1 भन्ने नम्बर छ नि, जुन चाहिँ भनेको किबोर्डको माथि जुन लेटर पछिको माथि आउँछ, अथवा ट्याब भन्ने की भन्दा माथिपट्टिको कीमा चाहिँ सिफ्ट थिचेर चाहिँ यो थिच्नुभयो भने चाहिँ त्यो माथिको बटन थिच्नुभयो भने चाहिँ यो सिम्बल आउँछ होइन। यसलाई चाहिँ लिनक्समा होम भनेर डाइरेक्टरी भनेर बुझाउँछ, तपाईँको युजर नेम भनेर बुझाउँछ मुख्य गरिकन। सो यो सिम्बलले चाहिँ होम युजर नेमको डाइरेक्टरी भन्ने बुझाउँछ। सो त्यसभित्र चाहिँ सेलभित्र भनेर बुझाउँछ होइन। त्यसलाई चाहिँ हामीले पिडब्लुडी गरेर हेऱ्यौँ भने यहाँ देखाइन्छ होम डाइरेक्टरी भनेको चाहिँ यो माथिको सेल भएको भनेपछि लिनक्स नेपाली भन्ने डाइरेक्टरीभित्र चाहिँ डाइरेक्टरीलाई चाहिँ यसले यो बुझायो भने त्यसपछि भित्रको सेल भन्ने फोल्डरभित्र छौँ भनेर बुझाउँछ है। सो यहाँनिर डाइरेक्टरी भन्नाले चाहिँ फोल्डरलाई बुझाउँछ लिनक्समा। हरेक कुराहरूलाई अलिकति डिफ्रेन्ट त अलिअलि फरक वर्ड हुन्छ, युज हुन्छ, त्यसमा चाहिँ नझुक्किनु होला। जस्तै सफ्टवेयर विन्डोजमा सफ्टवेयर भन्छ नि, यहाँ भनेको चाहिँ प्याकेज भनेर भनिन्छ होइन, त्यस्तै फरक फरक वर्ड युज हुन्छ। सो यसरी बुझाउँछ होइन। अब यही कुरा पनि यहाँ हेर्नुहुन्छ भने चाहिँ पिडब्लुडी गरिदियो भने सो होम डाइरेक्टरीभित्र लिनक्स नेपालीभित्र सेलभित्र छौँ भनेर बुझायो होइन। र मैले यसलाई क्लियर गरिदिएँ र यहाँ चाहिँ पुरै लेख्नै पर्छ है तपाईँहरूले सेल स्क्रिप्टमा भने। यहाँ चाहिँ भनेको सिएलई ट्याब थिचिदिनु भयो भने अटो कम्प्लिट हुन्छ है त। र अब यहाँनिर मैले गएर एलएस गरेर हेरेँ भने यहाँ विभिन्न फोल्डरहरू छ, 0 देखि लिएर 9 वटासम्म फोल्डर छ होइन। त्यस्तै गरेर यहाँनिर पनि एलएस गरेर हेऱ्यो भने चाहिँ यहाँ 0 देखि लिएर 9 वटासम्म फोल्डर छ। तर यहाँनिर हेर्नुहुन्छ भने चाहिँ यहाँ कलर वाइज छैन क्या फोल्डरहरू। म अझै सिडी गरेर चाहिँ यो 0 भन्ने फोल्डरभित्र जान्छु र यहाँनिर पनि सिडी गरेर चाहिँ 0 भन्ने फोल्डरभित्र जान्छु। र अब म यहाँ एलएस गरेर हेरेँ है त, यहाँ भनेको चाहिँ मेरो फाइलहरू छ। सो यो फाइल हो, यो फोल्डर हो, यो यिनीहरू फाइल हो होइन। यही कुरालाई यहाँनिर एलएस गरेर हेर्ने हो भने चाहिँ यहाँ छुट्याइदियो क्या। जस्तै यो कलर दिएको छ नि, यो हल्का ब्लू ब्लू टाइपको कलर छ। सो यो कलर दिएको भनेको चाहिँ फोल्डर भनेर बुझिन्छ भने यो चाहिँ भनेको कलर मेन भनेको चाहिँ यो चाहिँ भनेको फाइल भनेर बुझाउँछ बेसिक रूपमा होइन। भने यहाँ चाहिँ भनेको एक इनासको भयो क्या सबै कुरा। सो यसरी डिफ्रेन्ट हुन्छ है एक आपसमा ब्यास स्क्रिप्ट र सेल स्क्रिप्टमा होइन। सो यसरी फरक फरक पर्न जान्छ। र अब तपाईँ ब्याक आउनु पर्दा सिडी गरेर डबल ड्यास दिने होइन, इन्टर दिने, फेरि भित्र जानु पर्दा सिडी गरेर नाम दिने, त्यसपछि गएर इन्टर जाने होइन, क्लियर गरिदिने, स्क्रिन क्लियर, ओके। यसरी फरक आउँछ होइन। र अरू अब जस्तै पिडब्लुडी कमान्ड भयो, यसले भनेको चाहिँ अब हामी कहाँ छौँ भनेर मात्रै देखाउँछ होइन। अब ब्यासमा त त्यो पनि पर्दैन, यो कमान्डको खासै आवश्यकता पर्दैन भने सेल स्क्रिप्टमा चाहिँ अलिक बढी युज हुन्छ भने। अब सिडी भनेको चाहिँ कमान्ड भनेको चाहिँ एउटा फोल्डरभित्र जाने अथवा फोल्डरबाट बाहिर आउने, त्यति कमान्डको लागि अहिलेलाई युज हुन्छ है सिडी कमान्ड। अरू भनेको खासै यसको बढी युज हुँदैन। जस्तै अब तपाईँ फोल्डरभित्र जानु पऱ्यो भने सिडी गर्ने, सो फोल्डर भन्ने फोल्डरभित्र जाने होइन। मेरो यहाँनिर एलएस गरेर हेऱ्यो भने फोल्डर भन्ने छ, फोल्डर भन्ने फोल्डर छ, डाइरेक्टरी छ भनौँ। त्यसपछि सिडी गरेर चाहिँ FOLDER भनेर इन्टर थिचिदियो भने चाहिँ म अब पिडब्लुडी गरिदिएँ भने चाहिँ म फोल्डरभित्र गएँ होइन। अब फेरि ब्याक आउनु पर्दाखेरि सिडी गरेर चाहिँ डट डट दिएर इन्टर थिचिदियो भने चाहिँ सो म ब्याक आएँ है त। फेरि एलएस गरेर हेऱ्यो भने म फोल्डर भन्नेबाट बाहिर आइसकेँ होइन। अब तपाईँले रङ हाल्नुभयो सिडी गरेर चाहिँ, अब जस्तै मानौँ यहाँनिर फोल्डर भन्ने, अब मानौँ एउटा सिएलएलओ हेलो भन्ने फोल्डरको नाम दिनुभयो अथवा केही मिस्टेक लेख्नुभयो भने चाहिँ यहाँनिर चाहिँ यसले एरर दिन्छ है त यसरी। So can not CD to hello भनेर भनेको छ होइन।
सो अब तपाईँले यहाँनिर भएको कुराहरूलाई चाहिँ लेख्नुभयो भने चाहिँ यसले एरर दिँदैन होइन। अब यदि छैन भने चाहिँ यसले एरर दिन्छ है। अब यहाँनिर पनि गएर मैले एलएस गरेर हेरेँ भने फोल्डर भन्ने छैन, यो त भित्र जान थाहा भइहाल्छ। जस्तै सिडी गरेर चाहिँ एलएल हेलो गरिदियो भने चाहिँ यसले अझै मजाले बुझाइदिन्छ क्या। ब्यास होइन, CD hello no such as a file or directory भनेर भनिरहेको छ क्या। यसले चाहिँ अझै मजाले बुझाइदिन्छ है त। यही कुरालाई चाहिँ यहाँ सेल स्क्रिप्टमा चाहिँ यसरी दिन्छ भने ब्यासमा चाहिँ भनेको अझै क्लियर वेमा बुझाइदिन्छ है। यस्तो सजेसनहरू पनि दिने काम गर्छ। सो यस्तो डिफ्रेन्स छ यसको। मुख्य डिफ्रेन्स भनेको चाहिँ थुप्रै कुरामा आउँछ। र सिडीको कमान्ड भनेको त्यही भित्र जाने र बाहिर आउनेको। र अर्को कुरा भनेको चाहिँ सिडी भन्नाले चाहिँ सिङ्गल डटले भनेको चाहिँ म अहिले जहाँ छु त्यहाँको फोल्डरभित्र जानेलाई बुझाउँछ भने डबल डटले भनेको चाहिँ ब्याक आउँछ। र तपाईँहरूले यही कुरालाई चाहिँ एलएस गरेर चाहिँ हेर्न सक्नुहुन्छ होइन, कहाँ छु भनेर। र अब यो कुन चाहिँ अब जस्तै मानौँ एउटा पिडब्लुडीको काम चाहिँ के हो भनेर हेर्नु पऱ्यो भने सो तपाईँहरूले अब कसैलाई सोध्नुहुन्छ नि त नि कसैको नाम के हो भनेर सोध्नुहुन्छ नि, सो उसले आफ्नो नाम भन्छ नि। त्यस्तै एउटा लिनक्समा कमान्ड छ WHAT what is PWD गर्नु हो भने चाहिँ अब यसले देखाइदियो क्या, यो भनेको चाहिँ को हो भनेर यसरी देखाइदिन्छ क्या। What is PWD भनेर भन्यो भने सो PWD भनेको चाहिँ print name of current working directory भनेर दिन्छ क्या यसले। त्यस्तै गरेर चाहिँ अब यसमा अर्को एउटा समस्या के छ भन्नुहुन्छ भने जस्तै तपाईँले मानौँ यहाँनिर WHAT what is PWD गर्नु हो भने यसले सेमै कुरा आउटपुट दियो होइन। तर तपाईँले यो माथिको किबोर्डको सो अप डाउन अनि लेफ्ट राइट जाने किबोर्ड हुन्छ नि, की हुन्छ नि त्यो एरो, त्यसलाई अप की थिच्नु हो भने चाहिँ अगाडि लेखेको कुरालाई चाहिँ यहाँनिर यसरी फेरि सेम कुरा दिन्छ भने यहाँनिर चाहिँ यस्तो एरर हानिदिइरहेको छ क्या यसले होइन। त्यो हामीले फेरि टाइप गर्नै पर्छ क्या सेल स्क्रिप्टमा चाहिँ। सो यहाँ ब्यासमा भनेको चाहिँ अझै इजिली वेमा दिन्छ। जस्तै अझै अगाडि लेखेको कुरा के थियो, क्लियर भन्ने थियो होइन। यो कुरा चाहिँ यहाँनिर आएर हेऱ्यो भने मैले अब छैन, ल यस्तो एरर मात्रै दिन्छ, जति गर्नुहोस् सबै एरर मात्रै दिन्छ है। सो अब मैले यहाँनिर भनेको यहीँ गएर हेरौँ। सो अब यहाँ एलएस भनेर हेर्दै भने चाहिँ लिस्ट डाइरेक्टरी कन्टेन्ट भनेर यसले यसरी दिइराखेको हुन्छ होइन। सो अब यहाँ कुनै कुनै कमान्डको चाहिँ हुँदैन, सिडी भन्ने कुरा चाहिँ यहाँ दिँदैन है फेरि यसले। सो यसरी कतिको चाहिँ हुँदैन, सो भएको कुराहरूलाई चाहिँ दिन्छ, यसरी देखाइराखेको हुन्छ है यो what is भन्ने कमान्डले चाहिँ। अब कुनै जुनसुकै कमान्ड पनि जस्तै अब WHAT what is ECHO भन्ने कमान्ड पनि हेर्नुहुन्छ भने चाहिँ display a line of text भनेर भनिरहेको छ होइन। यो हामीले सुरुमा एउटा हेरेको थियौँ, यसको बारेमा अलिक पछि कुरा गर्छौँ। अहिले चाहिँ एउटा हेर्नलाई इक्जाम्पल गराइदिएको थियौँ। अब जुनसुकै कमान्ड पनि हेर्न सक्नुहुन्छ यसरी, यदि छ भने चाहिँ त्यसको बारेमा सानो एउटा डिस्क्रिप्सन जस्तो दिन्छ होइन यसले what is भन्ने कमान्डले चाहिँ। र त्यसको बारेमा चाहिँ यसो हल्का जानकारी लिन सकिन्छ है त। So WHAT is CLEAR clear, ल अझै मजाले बुझिन्छ। क्लियर the terminal screen भनेर यसले अझै मजाले सानो डिस्क्रिप्सन जस्तो एउटा दियो कि यसरी फरक पर्छ है त। यही कुरा अब जस्तै WHAT what ECLER clear लेखेर मैले क्लियर गरेँ, अब फेरि अप एरो थिच्यो भने दिँदैन, यहाँनिर फेरि अप एरो थिच्यो भने त्यही कुरा आइहाल्छ क्या। यसरी फरक पर्न जान्छ तपाईँहरूको। र मान्छेहरूलाई सुरु सुरुमा चाहिँ टर्मिनल गाह्रो लाग्नुको कारण चाहिँ यो रहेछ मलाई चाहिँ लाग्छ होइन। र तपाईँहरूलाई जस्तै यहाँनिर अब यहाँ मैले गजाङ गजाङ के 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 लेखेँ लेखेँ होइन, यो कुरा एकैतालि मेटाउनु पऱ्यो भने चाहिँ ब्याक स्पेस थिचेर चाहिँ के कुरा मात्रै गरेर मेटिन्छ भने चाहिँ सो कन्ट्रोल प्लस you थिच्नु हो भने चाहिँ एकैतालि मेट्यो है सबै कुरा। तपाईँले यहाँ जेसुकै लेख्नुहोस्, यसरी गजाङ मजाङ गरेर लेख्नुहोस् होइन, र कन्ट्रोल प्लस you थिच्नु हो भने चाहिँ सबै मेट्यो है, यसरी मेटिन्छ। क्लियर गर्नुहोस् होइन, र यहाँ पनि क्लियर गरिदिएँ, यसरी भयो होइन। सो अहिलेसम्म हामीले चाहिँ एउटा पिडब्लुडीको काम भनेको चाहिँ मुख्य गरिकन अहिले कहाँ छौँ भनेर देखाउने हो होइन। यहाँनिर चाहिँ हेर्नुहुन्छ भने सिधै देखिरहेको छ सेलभित्र के अरे होम डाइरेक्टरीभित्र सेलभित्र चाहिँ 0 भन्ने फोल्डरभित्र छौँ भनेर बुझाउँछ भने यहाँ चाहिँ भनेको हामीले PWD गरेर हेर्नै पर्छ। सो अहिले हामी बाहिर रहेछौँ। सो एलएस गऱ्यौँ भने 0 फोल्डरभित्र छैनौँ, 0 भनेर गइदियो भने सो अहिले चाहिँ हामी सेम डाइरेक्टरीभित्र आएको छौँ होइन।
सो यसरी तपाईहरुलाई यो कमान्डको आवश्यकता पर्छ। र अब चाहिँ हामी भनेको एलएस कमान्डलाई चाहिँ अझै बढी हेर्छौँ है। एलएस कमान्डमा चाहिँ अलि धेरै कुराहरू छ। सो यिनीहरूमा भनेको चाहिँ खासै केही पनि छैन, अब त्यही भित्र जाने र बाहिर आउने मात्रै हो भने चाहिँ एलएस कमान्डको बारेमा चाहिँ अझै डिटेल वेमा जान्छौँ हामी। सो एलएस गर्ने हो भने चाहिँ तपाईहरुलाई सर एउटा यतिको कुराहरू मात्रै दियो हैन। सो यहाँनिर भनेको अब यो जट्टै हेर्ने हो भने अब हामीलाई थाहा भए अनुसारले अब जस्तै यो फोल्डर सरी यो फाइल भयो हैन, यो फोल्डर भनेर लेखेर आएको फोल्डर भयो। अब यहाँ एक्सटेन्सनले पनि थाहा भइहाल्छ, किनभने फोल्डरको एक्सटेन्सन हुँदैन भने फाइलको चाहिँ एक्सटेन्सन हुन्छ हैन। तपाईहरुले दिन चाहिँ सक्नुहुन्छ अब, तर दिएर त्यो भ्यालु त हुँदैन, त्यसरी छ हैन। यहाँ पनि एलएस गरेर हेर्नु हो भने चाहिँ बस यति कुराहरू मात्रै देखाइरहेको छ हैन। अब यहाँनिर अब कति कुरा के हुन्छ भने हिडन भन्ने हुन्छ क्या लिनक्समा। सो हिडन फाइलहरू चाहिँ छ कि छैन भनेर हेर्नलाई चाहिँ के गर्नुपर्छ भने एलएस गरेर चाहिँ हाइफन ए थिच्नु हो भने चाहिँ, हाइफन भन्नाले चाहिँ माइनस भन्ने बुझाउँछ। सो ए थिच्नु हो भने चाहिँ यहाँ हिडन कुराहरू पनि देखाइदिइरहेको हुन्छ क्या। अब यही कुरालाई एलएस हाइफन ए गर्नु हो भने चाहिँ यहाँ हेर्नु सेम अझै मजाले बुझिन्छ। सो सिङ्गल डट भनेको चाहिँ यो भनेको चाहिँ सेम फोल्डर भन्ने बुझाउँछ, डबल डट भनेको चाहिँ तपाईँ ब्याक जान सक्नुहुन्छ भनेर देखाइरहेको छ। भने यो भनेको चाहिँ फाइल, यो फोल्डर, अब यहाँ डट हिडन भन्ने एउटा फोल्डर पनि रहेछ है। सो यही कुरालाई चाहिँ यहाँ अझै डिटेल कलर वाइज हेर्ने हो भने यो भनेको चाहिँ फाइल भयो होइन, किनभने यहाँ कलर छैन। यो भनेको चाहिँ फोल्डर, सो फोल्डरमा चाहिँ कलर छ होइन। र डट हिडन भन्ने पनि एउटा फोल्डर रहेछ यहाँभित्र, तर यही कुरालाई तपाईँले एलएस गरेर हेर्नु हो भने चाहिँ देखाइरहेको छैन होइन। तर हाइफन ए भन्नाले माइनस ए गरेर लगाएर चाहिँ एलएस पछि स्पेस दिएर चाहिँ हाइफन ए लेख्नुभयो भने चाहिँ हिडन फाइलहरू पनि दिन्छ। सो हिडन भन्नाले यो हिडन लेखेर चाहिँ हिडन भएको होइन कि यहाँनिर भनेको चाहिँ जुनसुकै अब जस्तै यहाँनिर पनि यो फोल्डरभन्दा अगाडि चाहिँ मैले डट दिएँ भने चाहिँ यो पनि हिडन भएर बस्छ क्या, यही कुरा पनि हिडन भएर बसिरहेको हुन्छ। भनेपछि यहाँनिर चाहिँ अगाडि यहाँ हेर्नुहुन्छ भने एउटा सानो डट जस्तो छ, यहाँ डट जस्तो छ, यहाँ पनि अझै कलर, यहाँ पनि हेर्नुहुन्छ नि यहाँ हिडनभन्दा अगाडि एउटा यहाँ सानो डट छ। सो यसले चाहिँ हिडन भन्ने कुरा जनाउँछ। त्यही कुरालाई चाहिँ अलिकति म जुम गरेर देखाइदिन्छु। सो यहाँनिर हेर्नुहुन्छ नि यहाँ एउटा डट छ, हिडन भनेर भनिरहेको छ, यहाँ अगाडि एउटा सानो डट छ होइन। यहाँनिर हेर्नुहुन्छ नि यहाँ पनि सेम कुरा छ, सो यहाँ हिडन भनेर भनिरहेको छ होइन, यहाँ एउटा सानो डट जस्तो लागेको छ है। सो यस्तो छ। हिडन भन्नाले चाहिँ अब अगाडि जुनसुकै फाइल अथवा फोल्डरको अगाडि चाहिँ एउटा सानो डट सिम्बल लागेको छ भने चाहिँ त्यो चाहिँ भनेको हिडन भएर बस्छ है त। नर्मली देखिँदैन, एलएस गरेर हेर्दाखेरि देखिँदैन भने चाहिँ एलएस हाइफन ए गरेर हेर्नुहुन्छ भने चाहिँ देखिन्छ है त्यही कुरा। सो यस्तो छ। अनि अर्को भनेको चाहिँ एउटा भनेको अब सर यसरी मात्रै देखाइदियो होइन, फाइल अथवा फोल्डरको नाम मात्रै देखाइदियो भने चाहिँ अब एलएस हाइफन सरी यहाँ माइनस भन्ने बुझ्नुहोस्, हाइफन भन्नाले चाहिँ हाइफन एल लेख्नु हो भने चाहिँ लिस्ट जस्तो फर्मेटमा देखायो क्या यसले चाहिँ। सो यही कुरालाई चाहिँ यसले अझै लिस्ट जस्तो फर्मेटमा देखाइदियो होइन। यहाँ पनि मैले गरौँ एलएस हाइफन एल गरिदियो भने चाहिँ त्यो सेम कुरालाई चाहिँ यसले लिस्ट फर्मेटमा देखाइदियो क्या। यहाँ चाहिँ भनेको थुप्रै कुराहरू दिन्छ यसले, जस्तै यो भनेको चाहिँ फाइल पर्मिसन बुझाउँछ, यो भनेको चाहिँ अब यो हाइपर लिङ्क भन्ने बुझाउँछ होइन। सो यो युजर नेम, यो ग्रुप नेम होइन, अब यो यसको भनेको चाहिँ फाइल साइज भन्ने बुझाउँछ भने यो चाहिँ भनेको डेट भन्ने बुझाउँछ, र यो भनेको चाहिँ फाइलको नाम अथवा फोल्डरको नाम भन्ने बुझाउँछ लास्टको यति कुरालाई चाहिँ। र यसको बारेमा अझै पछि कुरा गरौँ हामी। यो चाहिँ भनेको पर्मिसन, लिनक्स पर्मिसन भन्ने त्यो भिडियोमा चाहिँ अझै बढी कुरा गरौँ ल। अहिले हामी सर अहिले चाहिँ लिस्ट मात्रै हेरौँ, यसको कुरा क्लियर गरिदिएँ मैले, फेरि क्लियर गरिदिएँ। र अब अहिले यहाँ पनि फेरि एलएस गरेर हेर्नुहुन्छ भने एलएस हाइफन एल गरेर हेर्नुहुन्छ भने चाहिँ यहाँ हिडन फाइल देखाउँदैन यसले। सो तपाईँले हिडन हेर्नलाई चाहिँ एलएस गरेर हाइफन ए लेख्नै पर्छ। सो त्यसपछि फेरि हाइफन एल गर्नु हो भने चाहिँ लिस्ट फर्मेटमा पनि देखायो, अनि अर्को भनेको हिडन फाइलहरूलाई पनि देखायो कि। सो यो कुरा चाहिँ माथि एलएस हाइफन एल मात्रै युज भएको छ होइन, हाइफन एल मात्रै युज भएको छ भने चाहिँ यहाँ भनेको चाहिँ हाइफन ए पनि युज भएको छ, त्यसपछि भनेको हाइफन एल पनि युज भएको छ, यसरी छ। र यही कुरालाई चाहिँ हामीले अब यहाँ एलएस हाइफन ए र हाइफन एल गर्नु हो भने चाहिँ सेम कुरा सेलमा पनि देखाइदिइराखेको हुन्छ है। यसरी छ। अब तपाईँहरूले चाहिँ अब यसको साइज चाहिँ कति छ भनेर हेर्दाखेरि चाहिँ यहाँ हेर्नुहुन्छ भने यो भनेको चाहिँ अब 4096 भनेर दिइरहेको छ क्या। यो भनेको त कति हो कति हो नि होइन, एउटा सरल मानिसले अब एमबी, केबी, जिबी अथवा भनौँ न यसरी नै बुझिराखेको हुन्छ।
तर यो चाहिँ भनेको चाहिँ भनौँ न बिट्स र बाइट्सको फर्मेटमा यसले दिइरहेको छ होइन। त्यसलाई चाहिँ भनेको एलएस -l गरेर चाहिँ -h लेख्नुभयो भने चाहिँ यसले भनेको चाहिँ ह्युमन रिडेबल भन्ने बुझाउँछ क्या। सो जस्तै यो भनेको अब ब्यास डट होइन बिएसआरसी भनेर भनेको छ, यो भनेको चाहिँ कति दिएको छ अब यहाँ हेर्नुहुन्छ भने चाहिँ 2319 भनेर दिइरहेको छ होइन। यो चाहिँ भनेको बिट्स बाइट्समा युज भएको छ भनेपछि यो भनेको चाहिँ केबी रहेछ क्या, 2.3 किलोबाइट्स केबीमा रहेछ होइन। यसरी ह्युमन रिडेबल फर्मेटमा चाहिँ यो देखाउँछ, जुन भनेको चाहिँ यो कलममा आउँछ है। सो यहाँनिर तपाईँको युजर नेम हुन्छ, यो ग्रुप नेम भयो भने यहाँनिर चाहिँ यो यसरी दिइरहेको छ। यो 00 दिनु भनेको चाहिँ यो चाहिँ भनेको फोल्डर के भन्छ यो फाइल चाहिँ भयो, तर यहाँ भनेको चाहिँ केही पनि डेटा छैन भनेर चाहिँ यो 00 दिइरहेको छ, यसरी हुन्छ होइन। अर्को भनेको चाहिँ डेट फर्मेटमा भयो होइन, यसरी ह्युमन रिडेबलमा देखाउँछ है। सो क्लियर गरिदिएँ मैले यसलाई। यहीँ पनि हेर्न सक्नुहुन्छ। ओके, यसलाई चाहिँ फेरि लेख्नै पर्छ एलएस -a -l र -h लेख्नुभयो भने चाहिँ अझै डिटेलिङमा देखायो है। सो यहाँ भनेको चाहिँ सर यहाँ डिफ्रेन्ट हेर्न सक्नुहुन्छ, सेम वेमा देखाइरहेको छ। यहाँ भनेको चाहिँ 4.0 के भनिरहेको छ, यहाँ भनेको चाहिँ 4096 यसरी देखाइरहेको छ क्या। यो पढ्न अझै सजिलो हुन्छ नि, अझ जस्तै अब यहाँ जिबी जिबीको फाइल छ भने चाहिँ 1 GB 2 GB त्यसरी देखाइदिइराखेको हुन्छ भने यहाँ भनेको चाहिँ थुप्रै आई साइजमा हुन्छ होइन, त्यस्तो फरक पर्न जान्छ। र अर्को भनेको चाहिँ अब यसलाई सरल हेर्नुहुन्छ भने चाहिँ अब एउटा लिस्ट जस्तो आउँछ क्या। अब म एक स्टेप ब्याक जानुपर्ने हुन्छ त्यसलाई बुझाउनलाई, सिडी गरेर चाहिँ डट गर्दै र मैले अहिले एलएस गरेँ भने यहाँ अब 9वटा फोल्डर छ है, 0देखि लिएर 9वटा भनेपछि 10वटा फोल्डर भयो अहिले होइन। सो एलएस गरेर हेऱ्यो भने चाहिँ अहिले हामीले यो फोल्डरको मात्रै पाथ देखाइदियो होइन। यो एक एकवटा फोल्डरभित्र चाहिँ के के कुराहरू छ भनेर हामीले एकैतालि हेर्नु पर्दाखेरि चाहिँ एलएस गरेर चाहिँ -r गरिदिनु हो भने क्यापिटल आर है, फेरि यहाँ नोटिस गर्नु चाहिँ स्मल लेटर र क्यापिटल लेटरमा चाहिँ एकदम फरक पर्न जान्छ। सो इन्टर थिचिदिनु हो भने चाहिँ एक एकवटा फोल्डरभित्र पनि के के कुराहरू छ भन्ने कुरा चाहिँ यहाँ यसरी बुझाइदिन्छ क्या। सो 0 भन्ने फोल्डरभित्र चाहिँ यहाँ पनि हेर्नुहुन्छ भने सिडी डट स्ल्यास दिएर चाहिँ 0 लेख्नु हो भने सेम फोल्डरमा जानुहुन्छ भने सिडी डट लेख्नु हो भने पनि सेमै वेमा हुन्छ, यसरी छ होइन। यहाँ कहाँ गयो, सरी, ओके, सो यहाँ छ सिङ्गल डटले चाहिँ भनेको यहाँ भित्र जाने भन्ने बुझाउँछ भने डबल डटले चाहिँ भनेको ब्याक आउने भन्ने बुझाउँछ, त्यही कुरालाई यहाँ बुझाइरहेको छ। सो यसरी छ। अब जस्तै 0 भन्ने फोल्डरभित्र चाहिँ तपाईँले हेर्नु हो भने यही कुराहरू छ होइन। यहाँनिर भनौँ एलएस गरेर चाहिँ मैले इन्टर गरिदिएँ भने सो यो अहिले हामी पिडब्लुडी गरिदियौँ भने हामी अहिले कहाँ छौँ, होमभित्र लिनक्स युजर नेपालीभित्र चाहिँ सो सेलभित्र पनि 0 भन्ने फोल्डरभित्र छौँ। र त्यही कुरालाई चाहिँ यहाँ हेर्नुहुन्छ भने अब सेम छ नि, यो फाइलहरू भयो होइन, यहाँ भएको कुरा र यहाँ 0 भन्ने कुरामा चाहिँ देखाइदिइरहेको छ नि एउटै फर्मेटमा। र अर्को भनेको चाहिँ फोल्डरभित्र 0 भन्ने फोल्डरको पनि अब त्योभित्र पनि एउटा फोल्डर भन्ने फोल्डर छ नि, डाइरेक्टरी छ नि, त्योभित्र पनि एउटा इमेज फाइल चाहिँ रहेछ है होइन। सो यही कुरालाई चाहिँ हामीले अब कहाँ भनेपछि हामीले सेल भन्ने फोल्डरभित्रै बसेर चाहिँ हेर्न सकिरहेको छौँ क्या। यो यहाँ सेल भन्ने फोल्डरभित्रै बसेर चाहिँ यहाँ 10वटा फोल्डरभित्र के के कुराहरू छन् भन्ने कुरा चाहिँ एकै ठाउँमा बसेर हेर्न सकियो। अब यसको लागि चाहिँ तपाईँले एक एकवटा फोल्डरभित्र गइ गइकन हेर्नु पर्दैन क्या। यही कुरा हेर्नलाई चाहिँ तपाईँले एकछिन क्लियर गरिदिएँ, एलएस गरेँ भने ओके ब्याक आएँ म, एलएस गरेँ भने यहाँ अब 10वटा फोल्डर छ होइन, 0देखि लिएर 9वटा भनेपछि 10वटा भयो। अब यहाँ सिडी गर्दै अब 0मा गएर के छ भनेर हेर्ने, फेरि गएर अब एलएस गर्ने होइन, फेरि सिडी गर्ने, फेरि अब यहाँ के भन्छ FOLDER फोल्डरभित्र के छ भनेर एलएस गर्दै हेर्नु पऱ्यो क्या, फेरि ब्याक आउने अब होइन, फेरि गएर ब्याक आउने होइन, त्यसपछि फेरि एलएस गरेर हेर्नु पऱ्यो। यही कुराले चाहिँ तपाईँले अब एलएस गरेर -r लेखिदिनु हो भने, सरी क्यापिटल आर लेखिदिनु हो भने चाहिँ सर देखाइदियो क्या, के के छ भन्ने कुरा चाहिँ एकै ठाउँबाट देखाइदियो क्या। तपाईँहरूको कति ठाउँमा हुन्छ नि फोल्डरभित्र भित्र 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 के के लुकेर बसेको हुन्छ थाहा हुँदैन नि। सो लिनक्समा चाहिँ सिङ्गल वेमा सबै देखाइदिन्छ, तपाईँले जतिसुकै भित्रभित्र बनाउनुहोस् यसले सबै फाइल स्ट्रक्चरमा यो अलिकति के भन्छ यहाँनिर यहाँदेखि यताको कुरालाई चाहिँ हल्का मजाले बुझियो भने सो त्यही वेमा चाहिँ देखाइदिइरहेको हुन्छ। जस्तै यहाँ 1मा केही पनि छैन, 2मा केही पनि छैन, 3मा भनेको चाहिँ एउटा 8 भन्ने फोल्डर रहेछ जुन चाहिँ भनेको लिङ्क भएको छ भनेर बुझाइरहेको छ। जस्तै 6मा गएर हेर्नुहुन्छ भने चाहिँ जस्तै म यहाँ सिडी गरेर चाहिँ सो डट स्ल्यास गरेर पनि यसरी पनि 6 भन्ने फोल्डरभित्र गयो भने र एलएस गऱ्यो भने यहाँ हेर्नुहुन्छ भने 22 भन्ने फोल्डर रहेछ एउटा, र अर्को भनेको चाहिँ 8 भन्ने रहेछ, यो चाहिँ भनेको लिङ्क भएको। सो यसरी छ होइन। अब यही कुरालाई तपाईँले यहाँ सिङ्गल वेमा हाँसेर हेर्न सक्नुभयो है। सो अहिले क्लियर गरौँ, यसलाई पनि क्लियर गरौँ। सो यसरी बुझाउँछ हाइफन are भन्ने चाहिँ यस्तो युजफुल कमान्ड जस्तो लाग्छ मलाई। र अर्को भनेको चाहिँ एलएस -t गरेर चाहिँ इन्टर थिच्नु हो भने चाहिँ यो चाहिँ भनेको टाइमलाइन अनुसारको चाहिँ यसले देखाउँछ है त, यो फाइलहरू कसरी स्ट्रक्चर भएको छ भनेर। नर्मली एलएस गर्नु हो भने चाहिँ तपाईँले सिधै यो भनेको चाहिँ नेम अनुसारको भयो होइन, 1 2 3 4 भनेर भयो, एबिसिडी त्यो अनुसारको देखायो भने चाहिँ हाइफन टी युज गर्नु हो भने चाहिँ कुन चाहिँ फाइलहरू अगाडि पछाडि क्रिएट भएको छन् भन्ने कुरा चाहिँ त्यो फर्मेटमा देखाउँछ है हाइफन टी युज गरेर चाहिँ। सो टाइम अनुसारको चाहिँ सर्ट गरिदिइराखेको हुन्छ यसले होइन। र अर्को भनेको एलएस गरेर चाहिँ हाइफन are गरिदिनु हो भने चाहिँ उल्टोबाट। सो अब एलएस गर्नु हो भने चाहिँ नर्मली 0 देखि 9 होइन, सो त्यो वेमा जानु गयो। र हाइफन are गर्नु हो भने चाहिँ उल्टोबाट क्या, 9 देखि चाहिँ 0 अथवा तपाईँको जुनसुकै अब एबिसिडीको छ भने पनि त्यही अनुसारले भयो होइन, त्यसरी चाहिँ यसले उल्टोबाट देखाउँछ है। सो यस्तो छ। सो यसलाई मैले क्लियर गरिदिएँ र अब एलएस गरेर हेरौँ। सो हामी अहिले भनेको सेलभित्र छौँ होइन, यहाँ पनि पिडब्लुडी गरेर हेऱ्यौँ भने अहिले 6 भित्र छौँ, ब्याकमा एक स्टेप। सो पिडब्लुडी गऱ्यो भने सेल भन्ने फोल्डरमा आयौँ है, ठिक छ। अब यहाँ भनेको अर्को भनेको एलएस -m भन्ने छ है, यहाँ हेर्नुहोस् है। र यहाँ पनि एलएस -m, यहाँ भनेको चाहिँ नर्मली एलएस गर्नु हो भने चाहिँ तपाईँहरूले 0 1 2 3 4 5 6 7 8 9 भनेर आयो होइन। तर यहाँ हाइफन एम गर्नु हो भने चाहिँ जस्तै हरेक फोल्डर अथवा फाइल, यहाँ फोल्डर भए पनि केही फरक पर्दैन, फाइल भए पनि केही फरक पर्दैन, त्यसको पछाडि चाहिँ एउटा सानो कोमा सिम्बल लागेको हुन्छ। 0 पछाडि कोमा छ, 1 पछाडि कोमा छ, 2 पछाडि कोमा छ, 3 पछाडि कोमा छ, 4 पछाडि कोमा छ होइन, लास्टमा गएर 9 मा चाहिँ कोमा छैन है, अनि त्यसरी छ है। सो यो एम भन्ने कमान्ड चाहिँ अब हामीलाई हाइफन एम भन्ने चाहिँ किन आवश्यक पर्छ भने नि, अहिले त खासै युजफुल जस्तो देखिँदैन होइन, तर भोलि गएर चाहिँ हामीले ब्यास स्क्रिप्ट अथवा सेल स्क्रिप्टहरू लेख्नु पऱ्यो अथवा पाइथनको के भन्छ डिक्सनेरीहरू केही कुराहरू बनाउनु पर्दाखेरि चाहिँ तपाईँहरूले त्यहाँनिर भनेको चाहिँ हरेक फोल्डर पछाडि कमा अथवा केही त्यस्तो सिम्बलहरू युज गर्नुपर्ने हुन्छ कि होइन। अब त्यो स्क्रिप्टहरू लेख्न गएपछि चाहिँ अब यही कुरालाई चाहिँ हामीले लेख्नु पर्दाखेरि चाहिँ फोर लुप चलाएर लेख्नुपर्ने हुन्थ्यो होइन, तर एलएस कमान्ड -m लेखिदिनु हो भने चाहिँ सर त्यही कुराहरूलाई चाहिँ सजिलो वेमा अझै देखाइदिइरहेको छ क्या। हामीले चाहिँ अब जस्तै यो फोर लुप चलाएर चाहिँ अब त्यो कोडमा त नजाउँ अहिले, तर अब यही कुरा लेख्नु पऱ्यो भने फोर लुप चलाएर अनि यो एक एकवटा फोल्डरको इनपुट लिएर त्यसलाई चाहिँ भनेको एकवटा कमा दिएर त्यसरी आउटपुट लेखाउनु पर्ने हुन्थ्यो भने हाइफन एम भन्नेले चाहिँ हरेक फोल्डर पछाडि चाहिँ आफैले अटोमेटिकली कमा दिइराखेको छ है। सो यसलाई चाहिँ सजिलैसँगले हामीले एउटा लिस्ट जस्तो बनाएर राख्न सक्छौँ है। त्यो अलिक पछि हेर्दै जान्छौँ त्यसको बारेमा, अहिले चाहिँ यति बुझिराख्नुहोस्। सो यसरी छ। र अर्को भनेको एलएस -Q भन्ने छ। यसले भनेको चाहिँ हरेक फोल्डरमा चाहिँ डबल क्वाटेसन मार्क भनेर भन्छ होइन। सो यसरी हरेक फोल्डर पछाडि क्या दिइरहेको छ। यो कुरालाई पनि एकदम युजफुल हुन्छ ब्यास स्क्रिप्ट लेख्ने बेलामा चाहिँ। यही कुरा मलाई पहिला सुरु सुरुमा चाहिँ मलाई त्यति जानकारी थिएन कि, अनि फोल्डरहरूको जस्तै इनपुटहरू लिनु पर्दाखेरि चाहिँ फाइलहरूलाई एउटा लिस्टमा राख्नु पर्दाखेरि चाहिँ यस्तो गाह्रो हुँदैन थियो होइन। सो थाहा थिएन त्यति कुराहरू, इन्फर्मेसन हेरे पनि थिइनँ मैले खासै त्यस्तो ए यो हुन्छ भन्ने कुरा पनि थिएन क्या। अनि पछि हेर्दै गएपछि पो त अनि यस्तो कुल लाग्यो होइन। सो त्यो हुन्छ, यसमा पनि सेलमा पनि देखाउँछ यो कुराहरूलाई चाहिँ सेम वेमै देखाउँछ। सो यसरी हरेक फोल्डर पछाडि एक एकवटा डबल क्वाटेसन मार्क भनेर देखाइदिरहेको हुन्छ होइन। सो यस्तो छ होइन। अब यसलाई हामीले एउटा फाइलमा राखेर चाहिँ ठ्याक्क लिस्ट जस्तो फर्मेटमा सर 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 तान्न मिल्छ, सजिलो हुन्छ पछि युज गर्नलाई। सो यो एकदम युजफुल हुन्छ पछि, अहिले त खासै युजफुल जस्तो देखिँदैन, बट आउँदो समयमा चाहिँ युजफुल आउँछ। सो सेल स्क्रिप्टमा गएपछि अझै सजिलोसँग देखिन्छ है। सो यो छ होइन। र अर्को भनेको चाहिँ एलएस -s भन्ने कमान्ड छ है। सो यसले भनेको चाहिँ हरेक फोल्डरहरूलाई हामीले अघि हाइफन एलएस हाइफन एल र हाइफन एच गरेर गर्दाखेरि चाहिँ यहाँ भनेको चाहिँ यसरी लिस्ट जस्तो फर्मेटमा दिएको थियो भने यहाँ भनेको चाहिँ बिना लिस्टको चाहिँ नर्मल वेमै देखाइदिइरहेको छ होइन। जस्तै यो 4 बाइट्स होइन, 4 केबीको छ सबै फोल्डरहरू भनेर 4 4 4 दियो होइन। यही कुरालाई अझै सजिलोसँग हेरौँ। सिडी गरेर चाहिँ 0 भित्र ओके एरर आयो है। सिडी 0 गरिदियो भने र एलएस हाइफन एस गरिदियो भने चाहिँ जस्तै यो भनेको 4 बाइट्स 4 बाइट, यो 0 0 बाइट्स भनेर देखाइदिइरहेको छ। यसले यसरी देखाइरहेको छ। अनि अर्को एउटा पनि हेर्नुहुन्छ भने टोटल भनेर चाहिँ टोटल चाहिँ कति बाइट्सको छ भनेर पनि अझै यहाँ देखाइदिइरहेको हुन्छ होइन। यहाँ भनेको चाहिँ 4 4 8 बाइट्सको छ। सो यो भनेको चाहिँ यसरी छ भनेर यो चाहिँ भनेको साइज अनुसारको देखायो होइन। अब यहाँनिर अर्को एउटा कमान्ड हेर्नुहोस् है त, एलएस हाइफन एस गरिदिएँ होइन। र तपाईँहरूले यहाँ हाइफन are गरिदिनु हो भने चाहिँ उल्टोबाट देखाइदियो क्या यसले। नर्मली यसले भनेको चाहिँ पहिला ठुलोबाट सानो सानो हुँदै जान्छ भने एलएस गरेर हाइफन एस र हाइफन are दिनुभयो भने चाहिँ यसले सानो सानोबाट चाहिँ ठुल्ठुलो हुँदै देखाइरहेको छ क्या। यसरी उल्टोबाट देखाउँछ जुनसुकै कुरामा पनि। यो भनेको चाहिँ पहिला साइज अनुसारको, त्यसपछि भनेको चाहिँ रिभर्स अर्डरमा देखा भनेर भनेको बुझिन्छ होइन। त्यो वेमा देखाइरहेको छ। र यसमा हामीले हाइफन टी पनि युज गर्न सक्छौँ। सो फाइल फर्स्टमा चाहिँ कुन फोल्डर युज भएको थियो, क्रिएट भएको थियो, त्यसपछि भनेको कुन भएको थियो, त्यसपछि भनेको कुन भएको थियो भनेर यसरी पनि हेर्न सकिन्छ। सो मल्टिपल युजेस गर्न सकिन्छ यसरी है। र अर्को भनेको चाहिँ अब जस्तै एलएस गर्नु हो भने तपाईँले नर्मली यस्तो भनेको चाहिँ भनौँ न यो रको वेमा देखिन्छ भने नि होइन। सो एलएस गरेर चाहिँ हाइफन 1 लेख्नु हो भने चाहिँ यो चाहिँ भनेको कलम जस्तो वेमा देखाउँछ क्या यसले। सो हरेक फोल्डरहरूलाई चाहिँ कलम जस्तो वेमा देखाउँछ। यो भनेको चाहिँ एलएस कमान्डलाई चाहिँ हाइफन एल गर्नु हो भने चाहिँ यहाँनिर भनेको चाहिँ थुप्रै कुराहरू दियो र त्यही कुरालाई चाहिँ एउटा यहाँ फोल्डरहरूको नामहरूलाई चाहिँ सर यसरी लिस्ट जस्तो फर्मेटमा दिइरहेको छ नि। सो यसले चाहिँ हाइफन एलएस -1 गर्नु हो भने चाहिँ सो लिस्ट जस्तो फर्मेटमा दिन्छ, तर फाइल र फोल्डरको नामहरू मात्रै दिन्छ। र हिडन फाइल हेर्नु पऱ्यो भने हाइफन ए चाहिँ लाउनै पर्छ है। सो हिडनलाई चाहिँ हाइफन ए युज हुन्छ। सो यसरी बुझाउँछ है। र यो भनेको चाहिँ भित्र जाने र बाहिर आउन सक्ने, हामीले दुईवटा मात्रै काम गर्न सक्छौँ यहाँबाट भनेर बुझाउँछ। यस्तो छ है। ओके, र अर्को भनेको चाहिँ एलएस हाइफन क्यापिटल एफ है। सो यो गर्नु हो भने चाहिँ यहाँ भनेको चाहिँ यहाँ फोल्डरभित्र चाहिँ एउटा यहाँ स्ल्यास जस्तो युज भइरहेछ भनेपछि फाइलहरूभित्र चाहिँ केही पनि छैन भनेर बुझायो होइन। यहाँ त हामीले फोल्डर भन्ने कुरालाई त हामीले यहाँ कलर वाइज नै चिन्छौँ होइन ब्यास स्क्रिप्टमा। यदि कलर छैन भने त के गरी चिन्ने होइन, यो फोल्डर हो कि फाइल हो भनेर। त्यो कुरालाई चाहिँ हामीले एउटा एलएस हाइफन एल गरेर हेऱ्यौँ भने चाहिँ यहाँ चाहिँ अलिकति चिन्न सजिलो हुन्छ होइन। यहाँ डी भनेर दिन्छ भने चाहिँ यो चाहिँ एउटा मैले भनिदिइहालेँ, यो डी भनेर दिन्छ भने चाहिँ यो डाइरेक्टरी भनेर हुन्छ होइन। सो यसलाई चाहिँ फोल्डर भन्न सकिन्छ भने यहाँ ड्यास छ भने चाहिँ यो चाहिँ फाइल हो भनेर बुझिन्छ। तर अझै अर्को भनेको एलएस हाइफन क्यापिटल एफ गर्नु हो भने चाहिँ फोल्डरहरूलाई चाहिँ यसरी कलर वाइज दियो तर स्ल्यास लाग्यो होइन। सेल स्क्रिप्टमा गएर चाहिँ अब हामीले एलएस गरेर इन्टर थिच्यौँ भने त अब यहाँनिर त के हो के हो, फोल्डर हो कि फाइल हो, यो थाहा नै भएन नि त। एलएस गरेर हाइफन एल गरेर चाहिँ हेर्न सकिन्छ डाइरेक्टली भनेर बुझाउँछ, तर यहाँ धेरै कुराहरू आयो नि त है। यसलाई क्लियर गरिदिएँ। र एलएस गरेर हाइफन क्यापिटल एफ गर्नु हो भने चाहिँ यिनीहरू भनेको चाहिँ फोल्डर हो भनेर बुझाएँ। यिनीहरू चाहिँ फोल्डर कुरा हो। अब यहाँ फाइल चाहिँ छैन। सो एलएस गरेर हाइफन एफ गरेर मैले हाइफन फेरि आर गरिदिएँ भने सेम वेमै बुझाइरहेको छ यसले। सो यहाँ चाहिँ फोल्डर यस्तो छ भनेर देखाइदिइरहेको हुन्छ। सो एउटा कुरालाई चाहिँ मल्टिपल वेमा युज गर्न सकिन्छ है। सो यसरी छ होइन। र अर्को एउटा नोटिस गर्ने कुरा चाहिँ के छ भने जस्तै सिङ्गल लेटरलाई चाहिँ हाइफन, जस्तै यहाँ एलएस हाइफन ए युज गर्दाखेरि पनि यसले ओके यहाँ म यसरी बुझिँदैन, सिडी गरेर जिरोमा गएर हेर्नुपर्छ किनभने हिडन फाइल छैन त्यहाँ हाम्रो बाहिर। सो पिडब्लुडी गरेँ भने मैले सेलभित्र जिरोभित्र छु है। र एलएस गरेर चाहिँ हाइफन ए युज गरेँ भने सो यसले हिडन फाइल देखायो होइन। अब एलएस गरेर हाइफन ए हाइफन यो गऱ्यो भने सेमै कुरा देखायो क्या यसले। तर यहाँनिर एउटा के कुरा युज भएको छ भने नि एलएस हाइफन ए लेख्नु र ls -all लेख्नुमा चाहिँ डबल हाइफन युज हुन्छ है, sorry ls double hyphen minus minus all लेख्नु र ls -a minus a लेख्नु चाहिँ एउटै कुरा हो। तर के कुरा यहाँ युज हुन्छ भनेपछि चाहिँ जस्तै सिङ्गल लेटर लेख्दाखेरि चाहिँ एउटा मात्रै माइनस युज हुन्छ होइन, जस्तै एकभन्दा बढी युज छ भने चाहिँ डबल हाइफन युज हुन्छ है। सो यसरी युज हुन्छ। एलएस हाइफन हाइफन अल लेख्नु र एलएस हाइफन ए लेख्नु एउटै कुरा हो। तर तपाईँहरूले जस्तै माथि अब मैले मानौँ यहाँनिर एलएस हाइफन ए र हाइफन एल यसरी लेखेँ होइन, र यही कुरालाई चाहिँ हामीले अझै एलएस हाइफन एएल यो लेख्दा पनि आयो, सेमै कुरा हो, आइपुट आइरहेको हुन्छ, यहाँ केही पनि फरक छैन होइन। अब यहाँनिर भनेको फेरि अब भन्नु होला कि यहाँनिर चाहिँ भनेको डबल लेटर युज छ, जस्तै एएल छ भन्ने कुरा बुझ्ने हो। तर के हुन्छ भने एल भन्ने पनि एउटा अप्सन छ होइन, एल भन्ने पनि अप्सन छ र ए भन्ने पनि अप्सन छ नि त, यहाँ ए भन्ने पनि अप्सन त छ नि यहाँनिर। सो एउटै लाइनमा चाहिँ लेख्न सकिन्छ क्या जति पनि कुराहरू छ। जस्तै अब मानौँ एलएस हाइफन मैले अब कतिवटा अप्सन लाउँछु भने ए लेखेँ भनेको चाहिँ हिडन फाइल भयो होइन, एल भनेको चाहिँ लिस्ट फर्मेटमा भयो होइन। सो एच भनेको चाहिँ ह्युमन रिडेबल भनेर भन्छ, सो मानिसले पढ्न सक्ने स्टोरेज साइजमा बुझाउँछ होइन। र यसलाई भनेको चाहिँ हामीले उल्टोबाट सो हाइफन are पनि युज गरिदियो भनेपछि हेर्नुहोस् है, यहाँ चारवटा लेटर युज भएको छ तर यसले आउटपुट दिन्छ है। र यो चारवटा अप्सन चाहिँ एलएस भन्नेमा छ होइन। अब यही कुरालाई चाहिँ तपाईँहरूले यहाँ डबल हाइफन युज गर्नु हो भने चाहिँ सो यसले एरर दिन्छ है। किन भन्नुहुन्छ भने चाहिँ यसको एक एकवटा मिनिङ हुन्छ, लेख्ने तरिका एउटै हुन्छ। एलएस तपाईँले hyphen A hyphen L hyphen H hyphen R यसरी लेख्नु र एलएस हाइफन एएलएचआर यसरी लेख्नुमा एउटै हो क्या। सो हरेक एउटा हाइफन पछाडि चाहिँ यो सिङ्गल वेमा युज हुने भएकाले यसले सबै कुरा एकैतालि देखाउँछ। तर डबल हाइफन युज गर्नु हो भने चाहिँ यसले मल्टी भनौँ न एकभन्दा बढी अक्षरहरूलाई लिन्छ भने सिङ्गल हाइफनले चाहिँ यदि अप्सन छ भने चाहिँ देखाउँछ है। जस्तै अब मानौँ एउटा मैले ओके कन्ट्रोल you गरिदिएँ, एलएस हाइफन ल टू गरेर गरेँ भने चाहिँ यो अप्सनै छैन क्या, इन्डिभिजुअल छ भनेर दिइरहेको छैन, यसरी हुन्छ। अब यहाँ एल ओके एल ए एच र टू गरिदियो भने सो एरर आएको अप्सनमा चाहिँ यसरी एरर दिन्छ। यदि यहाँ मैले टू दिनँ भने चाहिँ यो आउटपुट हुन्छ क्या, यसरी फर्मेट वेमा देखाइदिइराखेको हुन्छ। सो एकभन्दा बढी लेख्नु पऱ्यो भने चाहिँ भन्नाले एलएस हाइफन हाइफन एएलएल लेख्नु र एलएस हाइफन ए लेख्नु एउटै कुरा हो। र यो कुराहरू अझै बढी वेमा बुझ्नलाई चाहिँ तपाईँहरूले LS hyphen hyphen double hyphen use गर्नुपर्छ, किनभने HELP भनेर हेल्प भनेर लेख्नु भयो भने चाहिँ यहाँ भनेको चाहिँ सबै यसको म्यानुअलै ओपन हुन्छ। त्यसको लागि मैले कन्ट्रोल अल्ट टी गरेर एउटा ओपन टर्मिनल खोलेँ। सो यहाँनिर भनेको चाहिँ एलएस हाइफन हाई, अब यहाँ एच लेख्नु हो भने चाहिँ यसले सेम आउटपुट दिन्छ, किनभने एच भनेको चाहिँ यहाँ ह्युमन रिडेबल भन्ने बुझाउँछ भनेपछि हाइफन HELP लेख्नै पर्छ। यसरी लेख्नु हो भने चाहिँ यसको चाहिँ म्यानुअल पेज ओपन हुन्छ र यहाँ भनेको अझै मजाले बुझिन्छ। कन्ट्रोल प्लस प्लस र हाइफन ए लेख्नु भनेको र तपाईँले हाइफन अल लेख्नु भनेको एउटै कुरा हो होइन। अर्को भनेको हामीले कुन युज गरेको थियौँ, हाइफन डी भन्ने युज गरेको थियौँ, हाइफन एफको अप्सन छैन। सो अर्को भनेको हाइफन एच लेख्नु र hyphen double hyphen human readable लेख्नु एउटै कुरा हो, यसरी बुझिन्छ होइन। अनि गएर हामीले युज गरेको अहिले हेरौँ, यो थुप्रै अप्सनहरू छ किनभने गोलमाल। सो अर्को भनेको चाहिँ जस्तै हाइफन एस लेख्नु र डबल हाइफन साइज लेख्नुमा एउटै कुरा हो, यसरी बुझ्छ। र तपाईँहरूले यसलाई हेल्प मेनुमा ओपन गरेर चाहिँ हेर्न सक्नुहुन्छ, यसरी हरेक कुराहरूलाई एक्सप्लोर गर्न सक्नुहुन्छ। सो यसलाई चाहिँ यति नै राखौँ। Okay, bye.